स्वागत छ। आज हामी विक्रम सम्वत 2082 साल साउन 7 गते बुधबारको राशिफल हेर्दैछौँ। यो मेरो ज्योतिष.कमले तयार पारेको हो। आजको हाम्रो छलफल चाहिँ यो राशिफलले के भन्छ हैन, कहाँ अवसर छन्, कहाँ अलि होसियार हुनुपर्छ, यसमै केन्द्रित रहन्छ। ल सुरु गरिहालौँ न त। जस्तो पहिल्यै मिथुन राशिको कुरा आयो। सानो प्रयासले पनि राम्रो नतिजा मिल्ने रे, अनि दीर्घकालीन योजना बनाउन नि राम्रो समय। यो त सुन्दै राम्रो लाग्यो नि हैन?
हो, मिथुनको लागि आजको संकेत निकै उत्साहजनक छ। अनि यो प्रयास र सफलताको कुरा अरू राशिमा पनि देखिन्छ। जस्तो मेष राशिलाई हेर्नुहोस् न, राम्रो खानपान, यात्रा अनि सफलता पनि।
ए, मेषलाई पनि राम्रो।
अनि सिंह राशिलाई पनि मेहनत गरे अनुसार फल मिल्ने, नयाँ जिम्मेवारीले आत्मविश्वास बढाउने खालको। कन्या राशिको लागि पनि राम्रो छ, प्रतिष्ठित कामबाट प्रशंसा पाइने, आम्दानी पनि बढ्ने योग देखिन्छ। अनि मकर राशिलाई पनि लगनशील भयो लागि परे सफलता, यात्रामा पनि राम्रो, व्यापारमा पनि सुधार। भनेपछि यी राशिहरूलाई आज अलि सक्रिय भए फाइदा हुने देखियो।
ओहो, भनेपछि मेष, सिंह, कन्या, मकर यिनीहरूको लागि त आज कर्म गर फल प्राप्त गर जस्तो दिन रहेछ त। तर सबैको लागि यस्तै छ त कि कतै अलि के अरे गाह्रो हुने सङ्केतहरू पनि छन्?
अवश्य, सधैँ सबैलाई सहज हुँदैन नि। ज्योतिषीय संकेतमा दुवै पाटा हुन्छन्। जस्तो वृष राशिको कुरा गरौँ, योजना सोचे जस्तो छिटो नबढ्न सक्छ, तर अन्त्यमा सफलता मिल्ने देखिन्छ। यसमा अलि धैर्य चाहियो अनि सतर्क पनि रहनु पर्यो।
ए, वृषलाई धैर्य र सतर्कता। अरू नि?
कर्कट राशिलाई पनि काममा ढिला सुस्ती, खर्च बढ्ने सम्भावना छ। परिवारमा पनि अलि सन्तुलन मिलाउन ध्यान दिनुपर्ने देखिन्छ।
खर्च र पारिवारिक सन्तुलन।
हजुर। अनि तुला राशिलाई पनि आर्थिक मामिलामा अलि संयमित हुनुपर्ने सुझाव छ। यी राशिहरूलाई चाहिँ बाहिरी वातावरण अलि चुनौतीपूर्ण हुन सक्ने भयो, त्यही भएर धैर्य र सन्तुलन महत्त्वपूर्ण हुने देखियो।
बुझियो। भनेपछि कतै प्रयासले जितिने, कतै धैर्यले, दिनको दुई फरक रङ जस्तो भयो। अनि स्वास्थ्यको कुरा नि, अथवा नयाँ काम थाल्ने बारे त्यस्तो केही छ कि?
छ। खास गरी वृश्चिक र मीन राशिका व्यक्तिहरूलाई स्वास्थ्यमा विशेष ध्यान दिनुपर्ने देखिन्छ।
ए, स्वास्थ्यमा ध्यान दिनुपर्ने।
हो। अनि यी दुवै राशिलाई आज नयाँ काम सुरु गर्न त्यति राम्रो समय नभएको संकेत पनि छ। यसले पनि सावधानी अपनाउनु पर्ने नै देखायो। वृश्चिकलाई अझ सामाजिक जिम्मेवारी बढ्न सक्ने पनि देखिन्छ। मीन राशिलाई पारिवारिक सम्बन्धमा पनि अलि ध्यान दिनुपर्ने।
अनि धनु राशि नि?
धनु राशिको चाहिँ अलि मिश्रित खालको छ। एकातिर पारिवारिक समस्या समाधान हुने, रमाइलो गर्ने अवसर मिल्ने जस्तो राम्रो कुरा छ, तर सँगसँगै चुनौती पनि आउन सक्छ भनिएको छ।
ए, मिश्रित।
हो। अनि कुम्भ राशिलाई चाहिँ मानसिक तनाव कम हुने र व्यापारमा मेहनत गरे फाइदा हुने देखिन्छ। यो फेरि मकर जस्तै प्रयासमा जोड दिने खालको भयो।
भनेपछि आजको मुख्य सन्देश त दुई धारमा बाँडियो जस्तो लाग्यो मलाई। एकातिर मेहनत र सक्रियताले सफलता दिने राशिहरू भए मिथुन, मेष, सिंह, कन्या, मकर, कुम्भ। अर्कोतिर चाहिँ धैर्य, सावधानी अनि स्वास्थ्य र सम्बन्धमा ध्यान दिनुपर्ने राशिहरू वृष, कर्कट, तुला, वृश्चिक, मीन, धनु चाहिँ अलि बीचमा जस्तो।
हो, ठिक भन्नुभयो।
समग्रमा हेर्दा साउन 7 गते बुधबारको यो राशिफलले कसैलाई कर्ममा जोड दिन भन्यो, कसैलाई चाहिँ अलि सम्हालिएर चल्न। स्वास्थ्य, खर्च, सम्बन्ध, नयाँ सुरुवात यी कुरामा ध्यान दिनुपर्ने देखियो केहीलाई।
हजुर, यो जानकारीले एक किसिमको दिशाबोध त गर्छ, दिन कस्तो रहला भन्ने अनुमान गर्न मद्दत पुग्छ। तर यहाँ एउटा अलि गहिरो प्रश्न पनि सोच्न सकिन्छ।
के होला?
यस्तो सम्भावित चुनौती वा अवसरबारे पहिले नै थाहा पाउँदा के त्यसले हाम्रो दिनभरिको व्यवहार, हाम्रो छनौटलाई साँच्चै नै असर गर्छ त, कि यो केवल एक जानकारी मात्र हो? यस्तो राशिफल पढ्दैमा वा सुन्दैमा परिणाम बदलिन्छ कि बदलिँदैन होला, यो आफैमा विचार गर्नुपर्ने कुरा हो नि, हैन?